काठमाडौँमा बडा सडक चिटिक्क पारेर उसले काठमाडौँ चिटिक्क झिलिमिली पारेपछि मान्छेहरू बसन्त नेमाङ बसन्त नेमाङ यो त भविष्यको एउटा उज्जवल तारा हो भन्न थालेका थिए।
झिलिमिली चटक्क सहर पिलिक्क टल्किने हजुर। हो।
त्यसरी बसन्त नेमाङको प्रशंसा भइरहेको बेलामा अचानक एक दिन मेरो एउटा साथीले भन्नुभयो, बसन्त नेमाङले त 6 अरब लुड्यायो। म त जिल्ला र बसन्त नेमाङ भन्ने मान्छेले प्रधानमन्त्रीको सपनामाथि गद्दारी गरेर एउटा यी सिन्डिकेट ठेकेदारहरूको सिन्डिकेटसँग मिलेर राष्ट्रको ढुकुटीमाथि अत्याचार गर्न खोजेकोमा र यो ठेकेदारहरूले मुद्दा हाल्ने भनिरहेका छन्। तर यिनीहरू जो भ्रष्टाचार गर्ने ठेकेदारहरू छन्, जो चाहिँ नि तपाईँको भ्रष्ट कर्मचारी छन्, जो भ्रष्ट राजनीतिज्ञ मन्त्रीहरू छन्, जो भ्रष्ट सचिव छन्, तिनीहरूमाथि प्रधानमन्त्रीले कडा कारवाही गर्नुपर्छ र तिनीहरू सबलाई चाहिँ अहिले अभियोग लगाएर जेल हाल्नुपर्छ।
त्यो रेल खण्ड हो।
होइन, नेपाली काङ्ग्रेसलाई त अब कसैले भोट दिने केही त्यसको त कुनै लाज शरम केही नभएको खतम पतित पार्टी भइगयो। सिद्धान्तको आधारै भत्कियो भने के का कम्युनिस्ट पार्टी, दलाल, राष्ट्रिय दलाल पार्टी माले एमाले भनेर लेखे भइहाल्यो नि, माओवादी भनेर राष्ट्रिय दलाल पार्टी माओवादी लेखे भइहाल्यो नि। अमेरिकनहरूका गद्दार प्यादाहरू हुन् भनेर भोलि औँला ठड्यायो भने उहाँहरूले के जवाब दिनुहुन्छ? त्यसैले म भन्छु कि यस्ता कोरोना फोरोना यी नक्कली स्क्यामका पछाडि नलाग्नुहोस्। विदेशीको पैसा आयो भन्दैमा जबरजस्ती जनताको मुखमा कट्टु लगाइदिने र नालीका सिता टिप्ने अवस्थामा जनतालाई पुर्याएपछि, आत्महत्या गर्ने अवस्थामा जनतालाई पुर्याएपछि।
आदरणीय दर्शक महानुभाव नमस्कार। PNB खबर.com यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी पछिल्लो समय काँकडभिट्टादेखि बर्दिवाससम्मको रेल ठेक्काको विवादको विषयमा कुराकानी गर्दैछौँ। अहिले रेलको निर्माण कार्यको ठेक्का रद्द गरिसके पछाडि पनि अहिले व्यवसायीहरूले फेरि त्यो मुद्दालाई बिउत्याउनको लागि सर्वोच्च अदालत जाने वा उच्च अदालत जाने भनेर छलफल गर्दै गरेको अवस्था छ। खास यो एकदमै विवादित विषय बन्यो पछिल्लो समय। यस विषयमा कुराकानी गर्नको लागि हामीसँग राजनीतिक विश्लेषक प्रेम कैदी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार।
पछिल्लो समय जसरी रेल ठेक्काको विवाद जसरी चर्कियो, यो विषयमा तपाईँ अलि मौन देखिनुभयो, किन?
होइन, यस्तो छ, यो विषय भनेको चाहिँ कस्तो भन्दाखेरि यो वास्तवमा चाहिँ नि नेपाली मिडियाहरूले यसमा व्यापक धाँधली भएको र यसको चाहिँ तपाईँको ऊ नभएको, जस्तो जग्गा मुआब्जाहरू दिएर पहिले जमिन जहाँबाट रेलको लिक बनाउने हो त्यो क्लियर नगरिएको, यो विषयमा मिडियाले बोल्दा बोल्दै कतिपय विषयमा जहाँ मिडिया बोल्दैन त्यहाँ हामी हतार गरेर आफ्नो तर्फबाट पनि बोल्छौँ।
हजुर।
यो विषयमा मिडियाले बोलिरहेकोमा मैले चाहिँ अर्गेनाइज गर्नुपर्ने एउटा आवश्यकता ठानिनँ। दोस्रो कुरा के थियो भन्दाखेरि म अलिक कन्फ्युजनमा पनि रहेँ। काठमाडौँमा बडा सडक चिटिक्क पारेर पूर्वाधार मन्त्रालयमा पहिले जो एकजना मन्त्री थिए उनी साह्रै बदनाम, साह्रै गए गुज्रेका र साह्रै खराब मान्छे थिए।
हो।
तर त्यसको ठाउँमा बसन्त नेमाङ जस्तो एउटा पूर्वको राजाकै सन्तान भनौँ न, त्यस्तो व्यक्ति आइसकेपछि उसले काठमाडौँ चिटिक्क झिलिमिली पारेपछि मान्छेहरू बसन्त नेमाङ बसन्त नेमाङ यो त भविष्यको एउटा उज्जवल तारा हो भन्न थालेका थिए।
बसन्त कुमार नेवाङ। हजुर। काठमाडौँ झिलिमिली चटक्क सहर पिलिक्क टल्किने हजुर। हो।
त्यसरी बसन्त नेमाङको प्रशंसा भइरहेको बेलामा अचानक एक दिन मेरो एउटा साथीले भन्नुभयो, बसन्त नेमाङले त 6 अरब लुड्यायो। म त जिल्ला र कसरी भन्दाखेरि त 33-34 अरबको ठेक्कामा ठेकेदारहरूले 3 अरब रुपियाँ उठाइसकेका छन् पहिल्यै, र त्यहाँ सरकारलाई भए जबरजस्ती निचर्ने ठेक्का चाहिँ तपाईँको चाहिँ लिने, अनि त्यसपछि पेस्कीहरू लिने, अनि त्यसपछि गएर जग्गा क्लियर छैन, मुआब्जा दिएको छैन इत्यादि भनेर त्यहाँ चाहिँ निवेदन दिएर कामै नगर्ने।
हजुर।
र नेपाल सरकारको जुन प्रधानमन्त्रीको नेपाललाई समृद्धशाली बनाउने मेचीदेखि महाकालीसम्म राजा महेन्द्रले सडकको पूर्वाधार खडा गरेर जसरी पपुलर भएका थिए त्यसरी रेलवे ट्र्याकै बनाइदिएपछि त आखिर समृद्धि भने त्यहाँ छ भनेर प्रधानमन्त्रीले भन्न पाउने थिए। उनको सपनासँग जोडेर प्रधानमन्त्रीको सपना र राष्ट्रको एउटा चाहिँ उन्नतिको कार्यक्रमलाई अगाडि सारेर यहाँनिर एक थरी लुटेरा चरित्रका हैन सिन्डिकेट बनाएर हिँड्ने र असाध्यै खराब र राष्ट्रको लागि चाहिँ असाध्यै धेरै भ्रष्टाचार गरेका त्यस्ता ठेकेदार कम्पनीहरूलाई छानेर बीसौँ कम्पनीहरूलाई छानेर अनि यो चाहिँ नि तपाईँको टेन्डर चाहिँ हतार हतार टेन्डर गर्ने काम चाहिँ गरेर त्यसमा चाहिँ कसैले 6 अरब खायो भन्ने, कसैले 3 अरब खायो भन्ने, तर तपाईँको चाहिँ 3 अरब त ठेकेदारले उठाइसक्यो भनेर पत्रपत्रिकाले पनि प्रमाणसहित लेखेका छन्। र यसमा के भयो भन्दाखेरि बसन्त नेमाङ भन्ने मान्छेले प्रधानमन्त्रीको सपनामाथि गद्दारी गरेर एउटा यी सिन्डिकेट ठेकेदारहरूको सिन्डिकेटसँग मिलेर राष्ट्रको ढुकुटीमाथि अत्याचार गर्न खोजेकोमा वास्तवमा रेलवे डिपार्टमेन्टका जो विभिन्न एउटा चाहिँ
प्रधानमन्त्रीको सपनामा बसन्त कुमार नेवाङले पैसा झ्वाम पारे।
झ्वाम पार्न खोजेको, तर त्यसलाई चाहिँ थाहा पाएर कर्मचारीहरूले चाहिँ यसलाई चाहिँ तपाईँको एक्सेप्ट गरेनन् र टेन्डरमा चाहिँ धेरै ठुलो धाँधली भइरहेको छ।
ए
यो चाहिँ नि गएर चाहिँ नि भोलि रेलवे ट्र्याक बन्ने होइन, पैसा मात्रै बर्बाद हुने हो भनेर उनीहरूले बडा साहसपूर्वक यो कामहरू गरे। र नेपाल सरकारका जति पनि ब्युरोक्राट्सहरू छन् सबै चोर त छैनन् र राम्रा पनि छन् र त्यहीँभित्र पनि अब त्यो एकजना त्यहाँका प्रमुख छन्, उनी चाहिँ त अब अलिकति बदनामै छन्, मन्त्री पनि बदनाम, मन्त्रालयका सचिव पनि बदनाम, तर भौतिक परियोजना मन्त्रालय र यो चाहिँ त्यहाँको हाकिम मिलेर तपाईँको चाहिँ धेरै ठुलो लुटपाट गर्न चाहिँ षड्यन्त्र गरिएको।
ए
तर त्यो चाहिँ त्यहाँका कर्मचारीहरूको कारणले, त्यहाँ नेपाली प्रेसका कारणले, नेपालका चाहिँ तपाईँको सचेत एउटा चाहिँ क्षेत्रले यसमा कडा अडान लिएपछि यो चाहिँ भण्डाफोर हो। तर अहिले चाहिँ मेरो चाहिँ खास भनाइ के हो त भन्दाखेरि प्रधानमन्त्रीले इसारा नगरिकन त यो रोकिएको छैन र ती कर्मचारीहरू जसले रोकेका छन् ऊ त धन्यवादका पात्र छन्। तर मेरो एउटा सरकारसँग एउटा सबभन्दा ठुलो माग चाहिँ के छ भने जसले यस्तो राष्ट्रको ढुकुटीको 33-34 अरब यस्तो हाहाकार स्थितिमा पुगेको देशको -2 आर्थिक तपाईँको एउटा चाहिँ नि सरकारको भनौँ न लक्ष्य जुन थियो नि 8% चाहिँ नि आर्थिक उपलब्धि लिने, अहिले घटेर -2मा गएको बेलामा यसरी भएको ढुकुटीको पैसा जनताले आफ्नो तपाईँको पेट काटेर पठाएको चाहिँ रेमिटेन्सको पैसाबाट बन्न लागेको रेलवेको जुन ट्र्याक छ त्यसको चाहिँ नाममा यहाँ चाहिँ एक थरीले चाहिँ अरबौँ लुट्ने जुन कामहरू जसमा जो जिम्मेदार छन् तिनीहरू कसैमाथि सरकारले कारवाही नगरेको हुनाले र यसरी सिन्डिकेट बनाएर देशलाई लुट्न चाहने ठेकेदारमाथि कारवाही नै नहुने भएको हुनाले यहाँ चाहिँ के भइराखेको छ भन्दाखेरि फुर्ती आएको छ र यो ठेकेदारहरूले मुद्दा हाल्ने भनिरहेका छन्। तर यिनीहरू जो भ्रष्टाचार गर्ने ठेकेदारहरू छन्, जो चाहिँ नि तपाईँको भ्रष्ट कर्मचारी छन्, जो भ्रष्ट राजनीतिज्ञ मन्त्रीहरू छन्, जो भ्रष्ट सचिव छन्, तिनीहरूमाथि प्रधानमन्त्रीले कडा कारवाही गर्नुपर्छ र तिनीहरू सबलाई चाहिँ अहिले अभियोग लगाएर जेल हाल्नुपर्छ।
त्यो रेलखण्ड हो।
अख्तियारहरू त मरेको छ, तपाईँको चाहिँ अदालत भनेको चाहिँ त जसले पैसा दियो किन्न सक्छ, त्यो यिनीहरू जे मन लाग्यो गर्न यहाँ पाइँदैन। यसको लागि चाहिँ नेपाली जनता भोलि सडकमा आउनु नपरोस् र यी ठेकेदार र चाहिँ यो भ्रष्ट मन्त्री, भ्रष्ट चाहिँ तपाईँको सचिव, भ्रष्ट चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ रेलवे विभागको चिफहरूलाई चाहिँ अब कडा कारवाही हुनुपर्छ भन्ने म माग गर्दछु।
जसरी त्यहाँ ठेक्का मध्येका एक व्यवसायिक ठेकेदार रवि मिश्राले भनेका छन्, हाम्रो 150 भन्दा धेरै परिवार चाहिँ हामी विस्थापित हुनु पर्यो, हामीलाई चाहिँ अन्याय भयो, अब हामी उच्च अदालत जान्छौँ अथवा विशेष अदालत जान्छौँ भनेर त्यो चाहिँ हामी छलफल गर्दैछौँ। तर यो चाहिँ रेलको ठेक्का जुन छ यो चाहिँ चाँडोभन्दा चाँडो हुनुपर्छ र यो काम चाँडै सुचारू हुनुपर्छ भनेर भने।
ठेकेदार सङ्घका अध्यक्षले आफ्नो ठेकेदारहरूको संरक्षणमा बोल्नु स्वाभाविक कुरा हो, उनलाई कुनै दोष लगाउन मिल्दैन।
हजुर।
तर दोष कसको छ भन्दाखेरि जसले भित्र आर्थिक चलखेल गरेर राष्ट्रको ढुकुटी स्वाहा पार्ने, राष्ट्रलाई फसाउने आफ्नो स्वार्थका लागि त्यो जसले त्यो कुकृत्य गरेका छन्, त्यो नयाँ पत्रिका दैनिकले चाहिँ र धेरै पत्रिकाहरूले त्यसलाई चाहिँ सप्रमाण उनीहरूले चाहिँ बकाइदा त्यहाँभित्रको चलखेल कसरी भएको छ त्यो सबै प्रकाशित गरिसकेको हुनाले त्यसमा चाहिँ एउटा सरकार, नेपाल सरकारले चाहिँ उच्च स्तरीय एउटा न्यायिक छानबिन आयोग गठन गरेर यो राष्ट्र लुटेराहरूमाथि चाहिँ गम्भीर प्रकारले चाहिँ सजाय गर्ने होइन, भ्रष्टाचारीहरूलाई चाहिँ नि तपाईँको उनीहरूको घुँडा फुटाल्ने होइन भने यो राष्ट्रमा जहिले पनि यस्तै नचाहिने कामहरू भइरहन्छ। त्यसैले गर्दाखेरि यो चाहिँ जुन राष्ट्रलाई लुट्ने प्रधानमन्त्रीको समृद्धिको सपनाको आडमा राष्ट्रलाई निचर्ने, राष्ट्रलाई चिथर्ने, राष्ट्रलाई चाहिँ नि तपाईँ धराशायी पार्नेहरू विरुद्ध यो त चाहिँ तपाईँको देख्नु भएन बालुवाटारको जग्गा काण्ड, यस्ता कति काण्ड छन्, कति काण्ड छन् यहाँ, यस्तै यस्तै काण्डहरू छन्। तपाईँको चाहिँ अहिले म एउटा विषयमा त्यहाँ मान्छेहरू छलफल गरेको मैले सुनेँ वकिल कहाँ। अब त्यो तपाईँको चाहिँ नि नेसनल आइडी बनाउने छ नि, त्यो फ्रान्सबाट नेसनल आइडीको तपाईँको चाहिँ जुन आइडी बनाउने जुन तपाईँको मेसिन ल्याएको छ नि, हो त्यो एप ल्याएको छ नि फ्रान्सबाट, त्यसमा ठुलो घोटाला भएको छ अरे। त्यसमा चाहिँ गृह मन्त्रालयभित्र झन्डै झन्डै 1.5-2 अरबको चाहिँ घोटाला भएको छ अरे। त्यसैले गर्दा त्यसमा चाहिँ त्यो फ्रान्सबाट ल्याएको जुन एप छ त्यसको बारेमा चाहिँ तपाईँको हामीले यसको बारेमा चाहिँ छानबिन गर्ने भनेर त्यहाँ एक थरी मान्छेहरूले यसको चाहिँ अख्तियारमै मुद्दा हाल्ने भनेर, हुन त अख्तियारले कुनै कामै गर्दैन। देख्नुभयो विजय मिश्र र तपाईँको त्यो तत्कालीन सञ्चार मन्त्री बास्कोटा बिच भएको संवादको बारेमा विजय मिश्र जुन अख्तियारको चाहिँ तपाईँको सहयोगमा खडा छ, भ्रष्टाचारको विरुद्ध एउटा साँचीको रूपमा आइरहेको मान्छेलाई समय नै नदिएर अत्तनपत्तको तालले सूचना निकालेर उसलाई जबरजस्ती हाजिर भए हुने, नभए केस तामेलीमा राख्ने रे। अब मैले मुद्दा हालेको छु, मलाई सोधेकै छैन। अब विजय मिश्र चाहिँ उनीहरूको सम्पर्कमा छ, विजय मिश्र अखबारको सम्पर्कमा छ, विजय मिश्र टेलिफोनहरूको सम्पर्कमा छ। विजय मिश्रको बारेमा चाहिँ अख्तियारले चाहिँ तपाईँको आलम टालम गर्ने यस्तो नचाहिने षड्यन्त्र भइराखेको छ। अब यसले गर्दाखेरि के भइराखेको छ भने यसले वास्तवमा बदनाम भएको छ को? नेकपा र यसको सरकार र नचाहिने काम गर्ने अख्तियारका चाहिँ नि अख्तियारका आयुक्तहरू चाहिँ नि कतिसम्म घुस खान्छन् भन्ने कुरा त राजनारायणको केसले देखायो नि। एउटै केसमा 90 लाख रुपियाँ खाएको र यिनीहरू चाहिँ 5-7 करोड खर्च गरेर आयुक्त हुने, गएर चाहिँ भ्रष्टाचार गर्ने। अहिलेको नवीन घिमिरे भन्ने त्यस्तै लुटेरा हो। यी कक्षन कक्षन लुटेराहरू अख्तियारभित्र। त्यसैले गर्दाखेरि अब नयाँ लुटेराहरू त्यहाँ जाँदैछन्। त्यसैले यो के भइराखेको छ भन्दाखेरि यो अलिकति सोझो, अलिकति इमान्दार, अलिकति कानुनी ज्ञान भएको र अलिकति चाहिँ भ्रष्टाचारप्रति साँच्चै केही तपाईँको चाहिँ गर्ने खालको अहिलेको विश्वमा एक से एक सूचनाका स्रोतहरू आइरहेका छन्।
भनेको यो देश सुध्रिनको लागि सबैभन्दा पहिला कर्मचारी सुध्रिनुपर्छ भन्ने यहाँको माग हो।
होइन, कर्मचारी त सुध्रिने सम्भावना कम छ, किनभने राजनीति नै खराब छ। यो मेन कुरो के छ भन्दाखेरि तपाईँको तैपनि हामी त बाध्य छौँ, के गर्ने, हामीले त बोल्नै पर्छ, हामीले माग गर्नै पर्छ।
कसले सुधार्छ अहिलेको कर्मचारी तन्त्र, अहिलेको राजनीति तन्त्रलाई?
जनताले मत हालेर आफ्नो सेवा गर्न राष्ट्रको लागि काम गर्न पठाएको छ नि सत्ताले गर्नुपर्छ नि, नेकपाको सरकारले गर्नुपर्छ नि। दुई तिहाईको नजिकको सरकारले अहिले उसँग शक्ति छ, उसको चाहिँ नि पार्टीको भनौँ नेकपाको अहिले चाहिँ दुईवटा अध्यक्ष बिचको र केन्द्रीय स्तरका ठुला नेताहरूको बिचको जुन द्वन्द्व छ त्यसमा अहिले चाहिँ तपाईँको यो गर्ने त्यो गर्ने अन्त गर्ने सन्त गर्ने भन्यो, लास्टमा के गर्न खोजिया रहेछन् भने त्यो अमेरिकन छ नि एउटा लुटेराहरूको चाहिँ नि एउटा प्रोग्राम छ एमसिसी भन्ने, नेपालको राष्ट्रिय स्वाधीनतालाई तहस नहस पार्ने, त्यो ल्याउने किसिमको यहाँ चाहिँ षड्यन्त्र भइराखेको छ।
अहिले त नेपाली काङ्ग्रेस एकदम खुसी भएर आनन्दको निद्रा लाग्यो होला, कम्युनिस्टहरूले गर्न सकेनन् अब भोट हामीलाई नै दिन्छन् भनेर, होइन?
होइन, नेपाली काङ्ग्रेसलाई त अब कसैले भोट दिने केही त्यसको त कुनै लाज शरम केही नभएको खतम पतित पार्टी भइगयो। उसले चाहिँ इन्डियनहरू नाकाबन्दी गरे, नाकाबन्दी भन्न सकेन। एमसिसीमा चाहिँ नि अब राष्ट्रघात हुँदैछ भनेर सारा देश कराइराखेको छ, ऊ चाहिँ एमसिसी पास गर्नुपर्छ भनेर कराइराखेको छ। अब त्यसैले गर्दाखेरि नागरिकता विधेयकमा यहाँ उसले चाहिँ नि
नागरिकता विधेयकमा पनि छोरीलाई मात्रै होइन, बुहारीलाई मात्रै होइन, ज्वाइँलाई पनि नागरिकता दिनुपर्छ।
नागरिकता दिनुपर्छ र उता इन्डियनहरू जतिलाई नागरिकता दिनुपर्छ भन्ने त्यस्ता पार्टीले नेपाली जनताले भोट दिन्छन् भने त्यो त सोझो राष्ट्रघात भयो। त्यसैले गर्दा त्यस्ता त्यस्ता पार्टीहरू अब छान्नुपर्छ। राष्ट्रको लागि जो उभिएका छन् कडा रूपमा तिनीहरूलाई अगाडि ल्याउने प्रयत्न पनि यताकता नेकपाभित्र भइरहेको छ। अहिले जस्तो चाहिँ नि अब तपाईँको सधैँ नेपाल राष्ट्रको लागि खडा हुने र वामदेव गौतम जस्तो मान्छेहरू पनि आइराखेका छन् नि अगाडि, त्यस्तो केही सुधारहरू हुन सक्यो भने
ए वामदेव गौतमलाई राष्ट्रिय सभामा ल्याएर मन्त्री बनाउनुपर्छ भन्ने यहाँको माग हो?
होइन। मेरो माग के छ र भने उनीहरूको आफ्नो कुरा हो, बनाएर मलाई के नबनाएर के, तर एउटा कुरो के छ भन्दाखेरि जस्तो चाहिँ तपाईँको चाहिँ कालापानीमा खुकुरी लिएर जाने त उही हो नि, तपाईँको मदन भण्डारीको पछाडि उभिएर चाहिँ नि टनकपुरको राष्ट्रिय गद्दारीको विरुद्ध खडा हुने त उही हो नि। र अहिले चाहिँ नि केपी ओलीका पछाडि तपाईँको चाहिँ नि राष्ट्रिय जुन नक्सा हामीले लिम्बुया धुरासम्मको बनाएका छौँ त्यहाँ खडा हुने त ऊ वामदेव गौतमै हो नि। हो त्यस्तो मान्छेले पार्टीले प्रमोट गर्दाखेरि त्यसमा चाहिँ तपाईँको चाहिँ नि यो अन्तर्राष्ट्रिय शक्तिसँगको राष्ट्रको लडाइँले एउटा चाहिँ केही न केही चाहिँ नि आधार पाउँछ भन्ने मेरो भनाइ हो, अरू मेरो केही भनाइ छैन। र त्यस्तो गर्न सक्यो भने राम्रो हुन्छ भन्ने मेरो भनाइ हो।
ओके, तर अहिलेको नेपाल सरकारले सामाजिक सञ्जालमा ती कुराहरू धेरै भाइरल भइरहेका छन्। सरकारले लकडाउन बाहेक अरू केही पनि काम गर्न सकेन, केही काम गर्न जानेन र सक्दैन पनि भनेर भनिरहेछन्, यो कुरा सत्य हो?
होइन, काम त अब तपाईँको जस्तो केही न केही कामहरू त भए, जस्तो अब चाहिँ तपाईँको चाहिँ जे जताबाट भए पनि तपाईँको चाहिँ कतिपय कुराहरूमा कतिपय भ्रष्टाचारका जस्तो अब चाहिँ नि यो सरकार आइसकेपछि तपाईँको वाइट बडीको भ्रष्टाचारको काण्ड उठ्यो, अब त्यो ललिता निवासको जग्गाको काण्ड उठ्यो र त्यसमा केही न केही चाहिँ नि तपाईँको एक दुई स्टेप भए पनि आएको छ सरकार। र त्यति मात्रै नभएर चाहिँ तपाईँको अब यस्तै अरू पनि कतिपय केसहरू बिस्तारै अब हिजोको जस्तो वातावरण छैन। अब अखबारहरूले बोले, पत्रपत्रिकाले बोले, सामाजिक अभियन्ताले बोले, तपाईँको अहिले चाहिँ नि रेलवेमा भएको लुट, रेलवेको नाममा समृद्धिको नाममा जो लुट्न खोजिएको थियो त्यो लुटलाई त रोक्ने काम त कहीँ न कतैबाट भयो नि। कमसेकम देशमा वातावरण त अलिकति बदलिएको छ। अहिले नेकपाको जुन 6 सदस्यीय उसले जुन प्रस्ताव ल्याएको छ, पार्टीको एकीकरणको सवालमा जुन प्रस्ताव आएको छ त्यसमा पनि कतिपय सुधारका कुराहरू आएका छन् होइन। तर त्यसमा चाहिँ एमसिसी जस्तो राष्ट्रघाती कुरो नआइदिएको भए त्यो सुनमा सुगन्ध हुन्थ्यो। तर त्यस्तो काम आएको हुनाले त्यो चाहिँ कुनै न कुनै रूपमा एमसिसी पास गर्ने षड्यन्त्र अन्तर्गत नेकपा गएपछि, नेकपा भनेको एउटा सामन्तवाद र साम्राज्यवाद विरुद्धको राजनीति गर्ने पार्टी हो। तर यसले गर्दाखेरि यदि एमसिसी उसले पास गर्यो भने यो साम्राज्यवादको अगाडि घुँडा टेकेको हुन्छ। त्यसो हुनाले नेकपालाई चाहिँ नि सदाको लागि राष्ट्रबाट विदाई गर्नुपर्छ भन्ने एउटा चाहिँ भोइस जनतामा खडा हुन सक्छ। नेकपाका पनि हजारौँ कार्यकर्ताहरूले त्यो पार्टीलाई छोड्छन् भोलि, त्यस्तो अवस्था सिर्जना हुन सक्छ। त्यसैले गर्दाखेरि नेकपाको नेतृत्वले यसमा गम्भीरतापूर्वक सोच्नुपर्छ र चाहिँ जनस्तरबाट अभियन्ताहरू यसमा चाहिँ नि सशक्त रूपमा आउन सकेनन् भन्दैमा तपाईँको यो कुरालाई चाहिँ नि कम आँक्नु हुँदैन। उसले उसको चाहिँ नि सिद्धान्तको आधारै भत्कियो भने के का कम्युनिस्ट पार्टी, दलाल, राष्ट्रिय दलाल पार्टी माले एमाले भनेर लेखे भइहाल्यो नि, माओवादी भनेर राष्ट्रिय दलाल पार्टी माओवादी लेखे भइहाल्यो नि। किन त्यो तपाईँको कम्युनिस्ट पार्टी लेख्ने? कार्ल मार्क्स जस्तो, लेनिन जस्तो, एङ्गल्स जस्तो, स्टालिन जस्तो, माओ जस्ताको तपाईँको नामबाट चाहिँ नि साम्राज्यवादका विरुद्ध निरन्तर युद्ध गरेर एउटा चाहिँ नि अन्तर्राष्ट्रिय रूपमै जुन प्रकारको चाहिँ नि शोषण थिचोमिचो र वार अफ इन्डिपेन्डेन्स जुन अमेरिकाबाट सुरु भएको थियो त्यस्ता आन्दोलनको जगमा खडा भएको साम्राज्यवाद विरोधी, उपनिवेशवाद विरोधी, तपाईँको नव उपनिवेशवाद विरोधी र कुनै पनि प्रकारको हैकम र विस्तारवादलाई नसहने मार्क्सवादी लेनिनवादी विचारधाराको नाममा पार्टी खडा गर्ने अनि यस्तो गद्दारी गर्ने। त्यसैले यो गद्दारीको परिणाम के हुन्छ भन्दाखेरि त्यो पार्टी चाहिँ नि टोटल धराशायी हुन्छ। त्यसको जब कमर भाँचिन्छ नि, सिद्धान्तमाथि अडेको पार्टीको सिद्धान्तै समाप्त भएपछि त्यसको कमर त भाँचिन्छ। कमर भाँचिएपछि कोही मान्छे कसरी खडा हुने? त्यसैले होसियार भन्छु म र कम्युनिस्ट पार्टीका नेताहरूलाई।
भनेको अब यसरी नै नेपाल सरकार अथवा कम्युनिस्ट पार्टी अगाडि बढ्ने हो भने यिनीहरूको जमाना जफत हुन्छ अबको चुनावमा।
र अब चुनावको कुरा नगर्नुहोस् न। चुनाव भनेको त तपाईँको चाहिँ यिनीहरूले पैसा खर्च गरेर मान्छेहरूलाई आतङ्कित पारेर, जस्तो अहिले कोरोना फोरोना भन्ने एउटा स्क्याममा, अमेरिकी स्क्याम हो नि यो, बिल गेटको स्क्याम हो होइन।
हो। हो।
त्यसमा धेरै प्रकारका चाहिँ अपराधीहरू चाहिँ ठुला तपाईँको बिलियनरहरू लागेका छन् र जनसङ्ख्या समाप्त गर्ने, मान्छेलाई भ्रममा पार्ने, मान्छेको साइकोलोजी एउटा आतङ्कवाद सिर्जना भएको छ यहाँ। त्यसैले गर्दा यो सम्पूर्ण बकवास हो। यो चाहिँ यो यस्तो काम गरेर नेकपाले आफूलाई चाहिँ नि एउटा अन्तर्राष्ट्रिय स्तरको गद्दार साबित गरेको छ। तपाईँको बेलारुसका राष्ट्रपति तपाईँ देख्नुभयो नि, एलेक्सान्द्र बेलसेन्कोले के भने, 940 मिलियन डलर मलाई पनि दिएको थियो विश्व ब्याङ्कले, मैले मेरो देशलाई धरोटी राखिनँ भने। र त्यस्तो देशभक्त हुनुपर्छ, एलेक्सान्द्र बेलसाङको जस्तो छवि बनाउनुपर्छ कमरेड केपी ओलीले, कमरेड प्रचण्डले। होइन भने उनीहरूलाई तपाईँको नेपाली जनताले चाहिँ अमेरिकनहरूका गद्दार प्यादाहरू हुन् भनेर भोलि औँला ठड्यायो भने उहाँहरूले के जवाब दिनुहुन्छ? त्यसैले म भन्छु कि यस्ता कोरोना फोरोना यी नक्कली स्क्यामका पछाडि नलाग्नुहोस्। विदेशीको पैसा आयो भन्दैमा जबरजस्ती जनताको मुखमा कट्टु लगाइदिने र जबरजस्ती चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ नि हाम्रो फ्रेन्डली ब्याक्टेरिया मारेर हामीलाई चाहिँ नि सदा तपाईँको चाहिँ कमजोर होइन, शारीरिक रूपमा अशक्त बनाउने, प्यारालाइसिस बनाउने काम चाहिँ तपाईँहरूले नगर्नुहोस्। र यस्ता चाहिँ तपाईँको जति पनि अहिले स्वास्थ्य मन्त्रालय भनेर जुन एउटा फटिचर माफियाहरूको मन्त्रालय छ नि, त्यो चाहिँ तपाईँको चाहिँ नि त्यो फार्मास्युटिकल माफियाको मन्त्रालय, त्यो दलाल मन्त्रालयले के गरिराखेको छ? त्यो तुलहरी जस्तो भ्रष्ट पतित मान्छेबाट चिनका बजारमा फालिएका थोत्रा सामानहरू ल्याएर यहाँ चाहिँ तपाईँको जबरजस्ती भिडाएर यहाँ चाहिँ कोरोना कोरोना भनेर अनि दुई चारवटा अखबार, दुई चारवटा चाहिँ नि ठुला तपाईँको टेलिभिजनहरूलाई किनेर रात दिन रेई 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 पारेर मान्छेलाई बेकुफ बनाएर हुन्छ। अन्तर्राष्ट्रिय रूपमा कस्तो भयो, सारा युरोप चाहिँ सडकमा आइसक्यो। कसैले चाहिँ त्यस्ता कट्टु सट्टु लाउँदैनन्, कसैले कुनै झोल घस्दैनन् र जनता चाहिँ सडकमा आइसके। यो नक्कली चाहिँ नि यो विश्व स्वास्थ्य सङ्गठन भन्ने दलाल संस्था हो, यस्तालाई हटाऊ भनेर आइसके। कतिपय देशहरूमा विश्व स्वास्थ्य सङ्घलाई बन्द गरिसके।
नेपालबाट पनि खेदाउनुपर्छ अब।
अब यसलाई खेदाउनुपर्छ, विश्व स्वास्थ्य सङ्घलाई खेदाउनुपर्छ, विश्व ब्याङ्कलाई पनि थ्रेट गर्नुपर्छ हामीले। यस्ता नचाहिँदा नक्कली स्क्याम विश्व ब्याङ्कले गर्छ भने, विश्व ब्याङ्कले यसरी चाहिँ अरूको देशको चाहिँ स्वाधीनतामाथि खेलवाड गर्छ भने
प्रधानमन्त्री मान्न तयार छन् पैसा झमाइसके पछाडि।
होइन। त्यसमा चाहिँ नि अब तपाईँको उहाँलाई कतिपय कुरा थाहा पनि नहुन सक्छ। सबै बेलसिंहको त हुँदैनन् नि, सबै चाहिँ तपाईँको चाहिँ नि सी जिनपिङ त हुँदैन। आखिर चाहिँ नि एउटा कुनै सर्टेन ब्याक्टेरिया त्यहाँ फालियो भनियो वुहानमा, 2 हप्ताभित्र त राष्ट्रपति नै त्यहाँ चाहिँ नि सार्वजनिक रूपमा सडकमा आनन्दले मार्च गर्यो। कहाँ गयो कहाँ गयो कोरोना फोरोना क्विच, कोही चाइनिजहरूको स्कुल कलेज केही पनि बन्द छैन, कुनै बजार बन्द छैन, खोइ त्यहाँ थियो केही भएको हो। त्यसैले गर्दा यो सम्पूर्ण कुरा चाहिँ तपाईँको हामीलाई मात्रै हो विश्व ब्याङ्कले बेकुफ बनाउने, अरूलाई कसैले बनाउन सक्दैन। हामीलाई मात्रै हो डब्लुएचओले चाहिँ आफ्नो प्रोटोकलमा हिँडाउने। त्यहाँ चाहिँ अरू देशमा कहीँ पनि केही छैन। अरू ठुला ठुला देशमा, अमेरिकामा हेर्नुहोस् न, जनता बन्दुक ल्याएर सडकमा आए, कसको बाउको के लाग्छ, जनतालाई झुकाउन सकेन। बिलगेट त त्यहीँ फेल गयो नि, बिलगेटको भ्याक्सिन त जनताले अस्वीकार गरिहाल्यो नि। अन्तर्राष्ट्रिय रूपमा अब यो जे पनि गर्न सक्छौँ भन्ने केही दलाल मिडियाहरू किनेर जे पनि गर्न सक्छौँ र अर्काको साइकोलोजीमा खेल्छौँ भन्ने जति पनि चाहिँ नि षड्यन्त्रकारीहरू छन् नि, तिनीहरूका विरुद्ध कुनै प्रकारले नझुकेर अन्तर्राष्ट्रिय रूपमा कैयौँ विद्वानहरूले आफ्ना कुरा अगाडि राखे, जनताले त्यसलाई स्वीकारे, सारा युरोप अमेरिका आन्दोलित छ। र त्यसैले गर्दा नेपाल जस्ता देशमा तपाईँको यहाँ जनता चाहिँ आफै भरे के खाने, अब छोराछोरीलाई के खुवाउने, नालीका सिता टिप्ने अवस्थामा जनतालाई पुर्याएपछि, आत्महत्या गर्ने अवस्थामा जनतालाई पुर्याएपछि अब उहाँहरूले चाहिँ त्यो विश्व ब्याङ्कले दिएको दानमा आनन्दले आफू सात पुस्तालाई चाहिँ उहाँहरूले सम्पत्ति बनाउनु भएको छ र नक्कली व्यापारीसँग लाग्नु भएको छ। त्यस्ता गर्ने भ्रष्टहरूलाई चाहिँ त्यहाँ चाहिँ कमिटीका अध्यक्ष बनाइएको छ। त्यसैले गर्दा यो सम्पूर्ण कुरा छोड्नुहोस्, यो देशै बर्बाद गर्ने चाहिँ षड्यन्त्र भइरहेको छ र यस्ता षड्यन्त्रकारीहरूलाई नेपाली जनताले माफ गर्ने छैनन्। अरूले माफ गरे पनि कमसेकम मैले माफ गर्नेवाला छैन। धन्यवाद छ। जय गोरा।